प्यारा भाइ बहिनीहरू, हामी आज यस भिडियोमा क्यास फ्लो स्टेटमेन्ट NFRS फर्मेटमा कसरी बनाउने भन्ने कुरा छलफल गर्न गइरहेछौँ। क्यास फ्लो स्टेटमेन्ट NFRS फर्मेटमा हामीले एउटा फिक्स्ड फर्मेट फलो गर्नुपर्ने हुन्छ। यो जस्तै तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको टेबल छ, यही फर्मेटमा हामीले बनाउनु पर्ने हुन्छ। क्यास फ्लो स्टेटमेन्टमा तीनवटा पार्ट हुन्छ: cash flow from operating activities, cash flow from investing activities र cash flow from financing activities. यो तीनवटा पार्ट या एक्टिभिटिजहरूको टोटल गरेर हामीले net increase in cash and cash equivalent लेख्छौँ र त्यसमा ओपनिङ क्यास ब्यालेन्सलाई जोडेर क्लोजिङ क्यास ब्यालेन्स निस्किन्छ भनेर देखाउँछौँ। अब यसको रुलको बारेमा छोटकरीमा भन्नुपर्दाखेरि ट्रान्ज्याक्सनहरू जसमा क्यास इन्फ्लो हुन्छ त्यसलाई प्लस गर्ने, क्यास आउटफ्लो अथवा क्यास जान्छ बाहिर जान्छ त्यसमा माइनस गर्ने। जस्तै इन्कमले क्यास इन्फ्लो हुन्छ, इन्कमलाई प्लस गर्नु पर्यो। एक्सपेन्सेसमा क्यास बाहिर जान्छ, आउटफ्लो हुन्छ, माइनस गर्नु पर्यो। एसेट्सको केसमा एसेट र क्यास ठ्याक्कै उल्टो हुन्छ, एसेट बढ्यो भने क्यास घट्छ, सो माइनस गर्ने, एसेट घट्यो भने क्यास बढ्छ, सो प्लस गर्ने। लाइबिलिटी र क्यास चाहिँ सेम जस्तो छ त्यसरी राख्ने, लाइबिलिटी बढ्यो भने क्यास पनि बढ्छ, प्लस गर्ने, लाइबिलिटी घट्यो भने क्यास पनि घट्छ, माइनस गर्ने। एकपटक पुनः इन्कमलाई प्लस गर्ने, एक्सपेन्सेसलाई माइनस गर्ने, एसेटमा ठ्याक्कै उल्टो गर्ने, उल्टो बढ्यो भने क्यास घटाउने, घट्यो भने क्यास बढाउने। लाइबिलिटीमा जस्तो छ त्यस्तै गर्ने, लाइबिलिटी बढ्यो क्यास पनि बढाउने, लाइबिलिटी घट्यो क्यास पनि घटाउने। ल अब ढिला नगरिकन एउटा इक्जाम्पल हेरौँ। यो क्वेसन हामीले अस्ति प्री बोर्डमा सल्भ गरेका थियौँ, प्री बोर्डमा आएको क्वेसन हो। यहाँ तपाईँलाई क्वेसनमा एउटा प्रफिट र लस स्टेटमेन्ट दिएको हुन्छ र ब्यालेन्स सिट दिएको हुन्छ। ब्यालेन्स सिटमा दुई वर्षको डेटा दिएको हुन्छ, 2023 र 2024। हामीले 2024 को क्यास फ्लो बनाउनु पर्यो, जहिले पनि नयाँ वर्षको क्यास फ्लो स्टेटमेन्ट बनाउने। ल अब यसैमा हेरौँ। जस्तै फर्स्टमा हामी गर्छौँ क्यास फ्रम अपरेटिङ एक्टिभिटिज। यसमा तपाईँले देख्नुहुन्छ आठवटा एक्टिभिटिजहरू छन्। Cash receipts from customer, cash paid to सप्लायरदेखि लिएर क्यास फ्रम एक्स्ट्राअर्डिनरी आइटम। यिनीहरूमा के के पर्छ भनेर मैले तपाईँहरूलाई यो फर्मेट सेयर गरिसकेको छु क्लासमा पढाउँदाखेरि, त्यो फर्मेट हेर्नुहोला। र सबभन्दा पहिला cash receipts from customers. Cash receipts from कस्टमर्समा हामीले राख्नुपर्ने हुन्छ रेभेन्यू फ्रम अपरेसन्स, जुन चाहिँ हाम्रो इन्कम हो। रिसिट भनेपछि इन्कम हुन्छ, तपाईँले लेख्नुपर्ने हुन्छ रेभेन्यू फ्रम अपरेसन्स। यो हाम्रो कति छ? 9 लाख। रेभेन्यू फ्रम अपरेसन्स भन्नाले हामीले सेल्स रेभेन्यू र सर्भिस रेभेन्यू, यो दुईवटा कुराहरू पर्छन् रेभेन्यू फ्रम अपरेसनमा, यो राख्नुपर्ने हुन्छ। र यसपछि कस्टमरसँग रिलेटेड अन्य ट्रान्ज्याक्सनहरू, जस्तै फर इक्जाम्पल यहाँ तपाईँले डिस्ट्रिब्युसन एक्सपेन्सेसमा ब्याड डेट्स देख्नु भएको छ। ब्याड डेट भनेको कस्टमरले पैसा नतिरेर हुने हो। यो ब्याड डेटलाई तपाईँले माइनस गर्नुपर्ने हुन्छ। ब्याड डेट्सलाई तपाईँले 5000 छ, यो माइनस, ब्याड डेट भनेको लस अथवा एक्सपेन्सेस माइनस गर्ने। त्यसपछि त्यहाँ तपाईँले यदि डिस्काउन्ट अलाउड भनेर दिएको छ भने त्यो पनि राख्नुपर्ने हुन्छ, जुन यसमा दिएको छैन। अरू राख्नुपर्ने भनेको अब तपाईँले ब्यालेन्स सिटमा जानुपर्ने हुन्छ। ब्यालेन्स सिटमा करेन्ट एसेट्समा हेर्नु, करेन्ट एसेट्समा रिसिभेबलहरू, रिसिभेबल यहाँ दुईवटा दिएको छ, एउटा अकाउन्ट रिसिभेबल भनेर दिएको छ, अर्को ट्रेड एन्ड अदर रिसिभेबल, यो दुईवटा राख्नुपर्ने हुन्छ। अकाउन्ट रिसिभेबलको केसमा 2023मा 20,000 थियो भने 2024मा 10,000 भयो भने चाहिँ घटेको देखिन्छ। अघि नै हामीले रुल के गरेका थियौँ, एसेटलाई ठ्याक्कै उल्टो गर्ने, एसेट इन्क्रिज भयो क्यास डिक्रिज, एसेट डिक्रिज भयो क्यास इन्क्रिज, ठ्याक्कै उल्टो गर्नु पर्यो। अकाउन्ट रिसिभेबल यहाँ तपाईँले देख्नुहुन्छ 20,000बाट घटेर 10,000 भएको छ भने त्यसले क्यासलाई बढाउँछ, त्यही भएर उल्टो गर्ने, प्लस गर्ने। डिक्रिज इन अकाउन्ट्स रिसिभेबल कतिले डिक्रिज भएको छ? 10,000ले। 10,000 चाहिँ तपाईँले प्लस गर्नु पर्यो। त्यस्तै गरी ट्रेड एन्ड अदर रिसिभेबल्समा यहाँ हेर्नु होला 40बाट बढेर 60,000 भएको छ, बढेको छ भने यो चाहिँ माइनस गर्नु पर्यो। Increase in trade and other receivable. ल मैले ट्रेड रिसिभेबल भनेर लेखेँ छोटकरीमा, कतिले उ भएको छ हेर्नुहोस् त, 40बाट 60 भनेपछि 20,000, 20,000ले बढाएको छ, यो 20,000 चाहिँ तपाईँले माइनस गर्नुपर्ने हुन्छ। अनि अर्को हामीले राख्नुपर्ने भनेको त्यहाँ तपाईँले ब्यालेन्स सिटबाट करेन्ट लायबिलिटीमा हेर्नु प्रोभिजन्स भन्ने छ। त्यो प्रोभिजन भनेको हामीले प्रोभिजन फर ब्याड डेट हो भनेर मान्छौँ। प्रोभिजन विभिन्न प्रकारका हुन्छन्।
हामीले यसमा दिएको प्रोभिजनलाई प्रोभिजन फर ब्याड डेट हो भनेर मानेर प्रोभिजनलाई पनि राख्छौँ। प्रोभिजन भनेको लायबिलिटी, लायबिलिटी भनेको जस्तो छ त्यस्तै राख्ने, उल्टो नगर्ने। प्रोभिजन 10,000बाट 0 भएको छ, निल भएको छ, घटेको छ भने क्यास पनि घट्छ, माइनस डिक्रिज इन प्रोभिजन, जस्तो छ त्यस्तै गर्ने। कतिले घटेको छ? 10,000ले, भनेपछि क्यास पनि 10,000ले नै माइनस गर्नु पर्यो। हेर्नु है, यो पाँचवटा कुरा हामीले कस्टमरमा राख्छौँ। एउटा रेभेन्यू फ्रम अपरेसन्स, अर्को ब्याड डेट, यो दुईटा हामीले इन्कम स्टेटमेन्टबाट लिएका थियौँ, र अर्को अकाउन्ट रिसिभेबल, ट्रेड रिसिभेबल र provision. Account receivable, trade receivable balance सिटको current एसेटबाट र प्रोभिजन चाहिँ करेन्ट लायबिलिटीबाट यो राख्छौँ। अब यो हाम्रो पाँचवटा एमाउन्टलाई हामीले हिसाब गर्दाखेरि 900, 9 लाखलाई 900 गरौँ अनि minus 5,000 plus 10,000 minus 20,000 र माइनस 10,000 गर्नुभयो भने हाम्रो आउँछ 8,75,000। पोजिटिभ आएछ, त्यही भएर हामीले यो 8,75,000, 8,75,000 चाहिँ हामीले यहाँ माथि राख्छौँ। नोटमा हामी लेख्छौँ 1.1 र अमाउन्टमा लेख्छौँ 8,75,000। रिसिप्ट भनेपछि पैसा आउँछ, प्लस गरिराख्नु पर्यो। पेड भनेपछि पैसा जान्छ, माइनस गरिराख्नु पर्यो। त्यो प्लस माइनस चाहिँ मिस्टेक गर्नु भएन। तपाईँले माइनस गर्नु छुटाउनु भयो भने तपाईँले क्यास आउटफ्लो गर्नुपर्ने ठाउँमा इन्फ्लो गरिरहेको हुन्छ, मिस्टेक हुन्छ। सेकेन्डमा छ क्यास पेड टु सप्लायर। यसलाई वर्किङ नोट गरौँ 1.2 क्यास पेड टु सप्लायर। सबभन्दा पहिला क्यास पेड टु सप्लायरमा तपाईँले इन्कम स्टेटमेन्टबाट हेर्नु है, यो स्टेटमेन्ट अफ प्रफिट एन्ड लसबाट कस्ट अफ सेल्स राख्नुहुन्छ अथवा cost of goods sold, cost of sales भन्दा पनि हुन्छ, कस्ट अफ गुड्स सोल्ड भन्दा पनि हुन्छ। यो राख्नुहुन्छ 7,60,000। यो माइनस गर्नु पर्यो किनभने पेड कस्ट भनेको एक्सपेन्सेस, पैसा जान्छ भनेपछि माइनस गर्नु पर्यो, क्यास आउटफ्लो हुन्छ। अब यसमा तपाईँले राख्नुहुन्छ डिस्काउन्ट रिसिभ्ड। अदर इन्कममा डिस्काउन्ट रिसिभ्ड भनेर दिएको छ भने राख्नु होला। यहाँ दिएको छ भने डिभिडेन्ड रिसिभ्ड र इन्ट्रेस्ट रिसिभ्ड भनेको छ, त्यो चाहिँ नराख्ने। डिस्काउन्ट रिसिभ्ड दिएको छ भने त्यो राख्नु होला। अरू कुरा यसमा जाने ब्यालेन्स सिटबाट तपाईँले करेन्ट एसेटमा हेर्नु इन्भेन्ट्री अर स्टक यो राख्नु पर्यो। इन्भेन्ट्री अर स्टक 30,000बाट 40,000 बढेको छ भनेपछि क्यास चाहिँ घटाउनु पर्यो, उल्टो गर्नु पर्यो। इन्क्रिज इन इन्भेन्टोरिज, हेर्नु त 30बाट 40 भएको छ भने 10,000ले चाहिँ बढेको छ, क्यास चाहिँ 10,000ले घटाउनु पर्यो। अर्को राख्नुपर्छ तपाईँले करेन्ट लायबिलिटीमा पेएबलहरू, ट्रेड एन्ड अदर पेएबल। हेर्नुहोस् त तलपट्टि छ करेन्ट लायबिलिटीमा ट्रेड एन्ड अदर पेएबल 20बाट बढेर 30 भएको छ, यो चाहिँ जस्तो छ त्यस्तै गर्ने। लायबिलिटीको केसमा बढ्यो भने प्लस गर्ने, घट्यो भने माइनस गर्ने। इन्क्रिज इन ट्रेड र छोटकरीमा लेखौँ payable. Increase in trade payable 20बाट 30 भएको छ भने तपाईँले 10,000को डिफ्रेन्स छ, 10,000 चाहिँ बढाउनु पर्यो। र यो तिनवटा कुरा चाहिँ हाम्रो क्यास पेड टु सप्लायरमा जान्छ। इन्भेन्ट्री र ट्रेड पेएबल चाहिँ हाम्रो फाइनेन्सियल पोजिसन अथवा ब्यालेन्स सिटबाट जान्छ। कस्ट अफ सेल्स माथिको फर्स्टको चाहिँ इन्कम स्टेटमेन्टबाट गयो। यो तिनवटाको तपाईँले हिसाब गर्नुभयो भने यो -760, -10 र +10 गर्दाखेरि तपाईँको आउँछ -760। यो चाहिँ तपाईँले माथि फर्मेटमा लेख्नुपर्ने हुन्छ। त्यसपछि cash paid to employees. Cash paid to इम्प्लोइजमा हामीले इन्कम स्टेटमेन्टमा सबभन्दा पहिला इम्प्लोइ अथवा स्टाफलाई तिर्ने खर्चहरू, वेजेस, स्यालेरी, बोनस यस्तो केही दिएको छ भने राख्ने। जस्तै माथि हेर्नु कस्ट अफ सेल्समा ब्राकेटमा इन्क्लुडिङ वेजेस भनेको छ भने त्यो राख्ने। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा के गरी स्यालेरी पेड भनेको छ भने त्यो राख्ने। तर यसरी दिएको छैन भनेपछि यो राख्नु परेन, तपाईँको यो के हुन्छ, खाली हुन्छ। क्यास पेड टु इम्प्लोइजमा कुनै पनि ट्रान्ज्याक्सन छैन। क्यास पेड फर अदर एक्सपेन्सेसमा तपाईँले के के राख्नुपर्ने हुन्छ भने त्यहाँ भएका अन्य एक्सपेन्सेसहरू, जस्तै प्रफिट लस स्टेटमेन्टमा हेर्नु, ग्रस प्रफिट मार्जिनको तल अदर इन्कम यो नराख्ने, डिस्ट्रिब्युसन एक्सपेन्सेस राख्नु पर्यो। र वर्किङ नोटमा गरौँ distribution expenses, cash paid for other एक्सपेन्सेसमा distribution expenses. त्यो माथिको क्यास पेड टु इम्प्लोइज तपाईँले नराख्दा हुन्छ, मैले फर्मेटमा टाइप गरिसकेको छु त्यही भएर राखेँ, तपाईँहरूले त्यो नराखिकन 1.3 भनेर क्यास पेड टु इम्प्लोइज ठाउँमा cash paid for other expenses राख्न सक्नुहुन्छ। डिस्ट्रिब्युसन एक्सपेन्सेस कति छ हेर्नु, 30,000 छ, तर त्यसमा इन्क्लुडिङ ब्याड डेट भनेको छ। ब्याड डेट भनेको हामीले माथि कस्टमरमा राखिसकेको छ, त्यसपछि डबल राख्नु भएन। त्यो 30,000मा 5,000 निकालेर हामीले राख्नु पर्यो 25,000, माइनस गरिराख्ने, किनभने एक्सपेन्सेस भनेको क्यास आउटफ्लो हुन्छ। त्यसपछि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा कति छ हेर्नुहोस्, 40,000 छ, तर त्यो पुरै 40,000 नराख्ने, त्यहाँ ब्राकेटमा के दिएको छ, डेप्रिसिएसन। डेप्रिसिएसन भनेको क्यास फ्लो हुँदैन, नन क्यास ट्रान्ज्याक्सनहरू निकाल्ने। प्याटेन्ट रिटर्न अफ भन्ने छ, त्यो पनि निकाल्ने। भनेपछि 40,000मा 6,000 र 5,000 निकालेर तपाईँले राख्नुहुन्छ 29,000, 29,000 हुन्छ। 40 माइनस 6 माइनस 5 यो राख्नुपर्ने हुन्छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 29,000। त्यसपछि अदर अपरेटिङ एक्सपेन्सेस, यो पनि हाम्रो क्यास पेड फर अदर एक्सपेन्सेसमै जान्छ। अदर अपरेटिङ एक्सपेन्सेस यो कति जान्छ हेर्नु त, 20,000 छ, तर त्यहाँ इन्क्लुडिङ भनेको छ premium on debenture retired. Debenture भनेपछि हाम्रो फाइनेन्सिङ एक्टिभिटीमा जाने भएकोले यो निकाल्नु पर्यो। 20,000मा 5,000 हटायो भने हाम्रो हुन्छ 15,000। यति कुरा तपाईँले क्यास पेड फर अदर एक्सपेन्सेसमा राख्नुपर्ने हुन्छ। जस्तै यो तिनैवटा कुरा हाम्रो इन्कम स्टेटमेन्टबाट, प्रफिट लस स्टेटमेन्टबाट आयो, ब्यालेन्स सिटबाट हाम्रो केही पनि जाँदैन यसमा। यदि प्रिपेड एक्सपेन्सेस, आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर दिएको छ भने जान्छ करेन्ट एसेट र लाइबिलिटीमा, जुन दिएको छैन भने चाहिँ यही तिनवटा राख्नु पर्यो। -25, -29 अथवा 29 र 15, तिनटै माइनस छ भनेपछि यो तिनटैलाई जोडेर हाम्रो आउँछ 69,000। यो राख्नु पर्यो तपाईँले यहाँ -69,000। Receipt from other operating activities 1.4, ल यसलाई भनौँ, सरी यसमा 1.4 गरौँ, यसलाई 1.5 गरौँ, यसलाई तल भएको अर्डर अनुसार। रिसिप्ट फ्रम अदर अपरेटिङ एक्टिभिटीमा सबभन्दा पहिला अरू रिसिप्टहरू के छ त, इन्कमहरू के छ। जस्तै ग्रस प्रफिट मार्जिनको तल हेर्नुहोस्, त्यहाँ तपाईँले के देख्नुहुन्छ, अदर इन्कम, यो राख्नुपर्ने हुन्छ। तर अदर इन्कममा 1,40,000मा त्यो डिभिडेन्ड रिसिभ र इन्ट्रेस्ट रिसिभलाई हटाएर जुन चाहिँ इन्भेस्टिङ एक्टिभिटीमा जान्छ त्यो दुइटालाई हटाएर राख्नुपर्ने हुन्छ। 1,40,000मा 20,000 र 13,000 तपाईँले घटाउनु भयो भने हुन्छ 1,07,000, त्यो राख्नुपर्ने हुन्छ। एउटा मात्रै भएकोले नराख्दा पनि हुन्छ है। सपोज 1.5 भनौँ यसलाई, Receipt from other operating activities राख्नुहोस् अदर इन्कम। अदर इन्कममा त्यो 140 होइन, त्यो 20,000 र 13,000 घटाएर 1,07,000। डाइरेक्टली तपाईँले वर्किङ नोट नगरिकन, एउटा मात्रै भएकोले वर्किङ नोट नगरिकन माथि फर्मेटमा लेख्न सक्नुहुन्छ है। 1,07,000। वर्किङ नोट सबै कुराको लेख्नै पर्छ अनिवार्य भन्ने जरुरी छैन। दुई तिनवटा ट्रान्ज्याक्सन भयो भने देखाउँदा सजिलो, एउटा मात्रै ट्रान्ज्याक्सन हुन्छ भने नराख्दाखेरि केही फरक पर्दैन। ल इन्ट्रेस्ट पेड, इन्ट्रेस्ट पेड भनेको त्यहाँ तपाईँले फाइनेन्स कस्ट देख्नुहुन्छ, हेर्नुहोस् त 10,000 हो, त्यही राख्नु, डाइरेक्टली लेख्नु है। इन्ट्रेस्ट पेडमा फाइनेन्स कस्ट 10,000, अथवा वर्किङ नोटमा देखाउँदा पनि हुन्छ तपाईँले 1.6 भनेर, 1.6 गर्नु फाइनेन्स कस्ट भनेर देखाइदिनु इन्ट्रेस्ट एक्सपेन्सेसमा। ब्यालेन्स सिटमा केही पनि जाँदैन, 1.6 फाइनेन्स कस्ट, फाइनेन्स कस्ट जान्छ 10,000, एक्सपेन्सेस हो त्यही भएर घटाएर राख्नु पर्यो। ब्यालेन्स सिटमा केही पनि जाँदैन। Income tax paid, income tax पेडमा तपाईँले यहाँ फर्मुला देख्नुहुन्छ, यसलाई 1.7 भनौँ। इन्कम ट्याक्स पेडमा फर्मुला प्रोभिजन फर ट्याक्सको फर्मुला है, opening provision for tax plus current year provision for tax minus closing provision for tax. अब यसमा हामीले के के राख्छौँ भने पहिला ब्यालेन्स सिटमा हेर्नु, प्रोभिजन फर ट्याक्स यो छैन, हाम्रो इन्कम ट्याक्स लाइबिलिटी भन्ने छ, त्यो प्रोभिजन होइन। फेरि यो प्रोभिजन भनेको चाहिँ हामीले प्रोभिजन फर ब्याड डेट भनेर मानिसकेका छौँ, यसलाई नराख्ने है। इन्कम ट्याक्स लाइबिलिटी भन्नु तपाईँले फर्मेटमा opening tax liability plus current year provision for tax minus closing liability भनेर लेख्नु, closing tax liability. Opening tax liability कति छ हेर्नुहोस् त, इन्कम ट्याक्स लाइबिलिटी ओपनिङ कति छ 0 छ, plus current year provision for tax भनेको यो हाम्रो इन्कम स्टेटमेन्टमा भएको 12,000 है, यो राख्नु पर्यो तपाईँहरूले। माइनस नगर्नु होला, माइनस छ त्यहाँ, माइनस 12,000 छ, तर 12,000 राख्नु होला। अनि माइनस क्लोजिङ ट्याक्स लायबिलिटी, किनभने हामीले यो फर्मुला युज गरिरहेका छौँ, त्यही भएर फर्मुला अनुसार गरौँ। Closing tax liability, closing tax liability कति छ हेर्नु त, 2024 को 12,000 छ भनेपछि यहाँ तपाईँले गर्नुहुन्छ 12,000, 0 प्लस 12 माइनस 12 भनेको 0 भयो। भनेपछि तपाईँको इन्कम ट्याक्स पेडमा तपाईँले कति गर्नुहुन्छ, 0 गर्नुहुन्छ अथवा निल गर्नुहुन्छ। त्यसपछि लास्टमा छ cash from extraordinary items. Cash from extraordinary आइटममा हामीले राख्नुपर्ने हुन्छ चारवटा कुराहरू। तपाईँलाई मैले क्लासमा पनि भनिसकेको छु। यसमा हामीले राख्नुपर्ने हुन्छ चारवटा कुराहरू: Bank overdraft, short term loan, short term investment र मार्केटेबल सेक्युरिटिज, जुन हाम्रो यो ब्यालेन्स सिटमा हुनुपर्ने हो छैन। भनेपछि क्यास फ्रम एक्स्ट्राअर्डिनरी आइटम पनि तपाईँले 0 गर्नुहुन्छ। र यति गरिसकेपछि हामीले यसको टोटल गर्छौँ। त्यो customer, supplier, employee, other expenses, यो सबैको टोटल 875 माइनस 760 माइनस 69 माइनस 10 र प्लस 107 गर्नु हुँदाखेरि तपाईँहरूको टोटल आउँछ 1,43,000। पोजिटिभ आउँछ, पोजिटिभ राख्ने। त्यसपछि इन्भेस्टिङ एक्टिभिटी, इन्भेस्टिङ एक्टिभिटीमा थोरै हुन्छ। इन्भेस्टिङ एक्टिभिटी भनेको हाम्रो यो ब्यालेन्स सिटमा तपाईँले एसेटहरू हेर्नुहोला, एसेटहरू हेरेर नन करेन्ट एसेट राख्ने। इन्भेस्टिङ एक्टिभिटीमा नन करेन्ट एसेट अनि फाइनेन्सिङ एक्टिभिटीमा नन करेन्ट लायबिलिटी र इक्विटी भनेर राख्नुपर्ने हुन्छ ब्यालेन्स सिटकै। जस्तै पहिलो तपाईँले देख्नुहुन्छ proceeds from sale of property plant equipment. Sale गरेको छ भने इन्कम भयो, एसेट घट्यो, सेल गर्छ, इन्कम हुन्छ, प्लस गर्ने। र किनेको छ भने acquisition of property plant equipment भनेर राख्नु होला। जस्तै यसमा हेर्नु त तपाईँले नन करेन्ट एसेटमा प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट 3 लाखबाट घटेर 2.50 भएको छ भनेपछि सेल भएको छ। कति सेल भएको छ? 50,000। तर यसो हेर्दाखेरि 50,000 जस्तो लाग्छ, तर हामीले वर्किङ नोट गर्नुपर्ने हुन्छ है। So proceeds from sale of property plant equipment हेर्नु होला यहाँ, यो 1 पोइन्ट तपाईँले 8 भनौँ ल, यसलाई 1.8 भनौँ, अर सेल। यसको फर्मुला तपाईँले देख्नु भएको छ, closing balance plus depreciation minus opening balance. अरू केही गर्नु पर्दैन, यति मात्रै गर्नु, माइनस ओपनिङ ब्यालेन्स यति मात्रै गर्नु होला है। क्लोजिङ ब्यालेन्स कति छ हेर्नुहोस् त, प्रपर्टी प्लान्ट इक्विपमेन्टको क्लोजिङ ब्यालेन्स भनेको 2024 को 2,50,000 छ। अनि प्लस यसमा डिप्रिसिएसन, डिप्रिसिएसन भनेको तपाईँको यहाँ अगाडि हुन्छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा, less administrative expenses including depreciation on plant 6,000 छ भनेपछि 6,000 चाहिँ तपाईँले डिप्रिसिएसन एड गर्नुपर्ने हुन्छ। र माइनस ओपनिङ ब्यालेन्स, फेरि ब्यालेन्स सिटमा जाउँ, ओपनिङ ब्यालेन्स कति छ? 3 लाख छ। ओपनिङ ब्यालेन्स भनेको स्टार्टिङ ब्यालेन्स हेर्नुहोस् त, 3 लाख गर्दाखेरि हाम्रो कति आउने भयो? 250, 250 प्लस 6 प्लस 6 माइनस 300 गर्दाखेरि आयो 44,000। यो 44,000 चाहिँ तपाईँले प्लस गरी लेख्नु पर्यो, किनभने किनेको होइन बेचेको छ। हेर्नु त घटेको छ नि, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट त घटेको छ, एसेट घट्यो भने क्यास प्लस हुन्छ। त्यही भएर यहाँ प्रोसिड्स फ्रम प्रपर्टी प्लान्ट इक्विपमेन्टमा 1.8 भनेर लेख्नु होला। यो लेख्नुहोस् कति त 44,000। त्यस्तै गरी सेल अफ इन्भेस्टमेन्ट या फाइनेन्सियल एसेट, हामीले इन्भेस्टमेन्ट मात्र भनौँ, फाइनेन्सियल एसेट त छैन, इन्भेस्टमेन्ट। त्यहाँ इन्भेस्टमेन्ट हेर्नु त 1,60,000, 1 लाखबाट बढेर 1,60,000 भनेपछि बेचेको त छैन, किनेको छ, त्यही भएर यसमा नराख्नु। तपाईँले कहाँ राख्नुपर्ने हुन्छ? Acquisition of investment property, acquisition of other इन्भेस्टमेन्टमा राख्नुपर्ने हुन्छ। इन्भेस्टमेन्ट मात्रै भनेको अदर इन्भेस्टमेन्ट, तपाईँले यो इन्भेस्टमेन्ट प्रपर्टी हटाउँदा नै हुन्छ। ल, एक्विजिसन अफ अदर इन्भेस्टमेन्टमा इन्भेस्टमेन्ट कतिको बढेको छ हेर्नुहोस् त, इन्भेस्टमेन्ट बढेको छ 1 लाखबाट बढेर 1.60 भएको छ भनेपछि कतिले बढेको छ? 60,000ले। यो 60,000 चाहिँ माइनस गरी लेख्नु पर्यो। अब त्यसपछि अर्को इन्ट्यान्जिबल एसेट छ, जसमा ब्राकेटमा पेटेन्ट भनेर दिएको छ। प्याटेन्ट 1 लाखबाट बढेर 2 लाख भएको छ भनेपछि पर्चेज अफ इन्ट्यान्जिबल भनेर लेख्नु पर्यो है। अब यसको वर्किङ नोट हामीले लेखौँ 1.9। यो 1.9 डिभिडेन्ड पेड भनेको छ, यो डिभिडेन्ड पेड नगरौँ, तपाईँले 1.9मा पर्चेज अफ इन्ट्यान्जिबल्स, यसमा तपाईँले राख्नुपर्ने हुन्छ closing balance plus return of patent minus opening balance. ल राख्नुहोस् त, हेर्नुहोस् त। ल अब यसमा चाहिँ इन्ट्यान्जिबल एसेट प्याटेन्टमा क्लोजिङ ब्यालेन्स भनेको 2024 को 2 लाख छ, अनि प्लस रिटर्न अफ भनेको ल अहिले हेरौँला उसमा, र minus opening balance, opening balance भनेको तपाईँको 3 लाख छ, होइन सरी मैले मिस्टेक गरेछु, 1 लाख यो छ। अब रिटर्न अफ प्याटेन्ट कति छ यो इन्कम स्टेटमेन्टमा हेरौँ। प्याटेन्ट रिटर्न अफ भनेर यहाँ हेर्नुहोस् त, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा प्याटेन्ट रिटर्न अफ छ 5,000। र यसको हिसाब गर्नु त 2 लाख माइनस 1 लाख कति हुन्छ? 2 लाख माइनस 1 लाख 1 लाख भयो र 5,000, 1,05,000। यो चाहिँ हामीले एसेट बढेको छ भने क्यास चाहिँ घट्छ, यो चाहिँ हामीले माइनस गरिराख्नु पर्यो, माइनस 1,05,000। एकपटक पुनः है, इन्भेस्टिङ एक्टिभिटी भनेपछि हामीले ब्यालेन्स सिटमा हेर्ने सिधै फर्स्टमै नन करेन्ट एसेट हेर्ने, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट यदि बढेको छ भने किन्यो, घटेको छ भने सेल गर्यो। यो क्वेसनमा 3 लाखबाट 2.50 भएको छ, घटेको छ, त्यही भएर मैले proceeds from sale of property plant equipment भनेर यसमा राखेँ, एक्विजिसनमा राखिनँ है। यो एक्विजिसन चाहिँ तपाईँको के भयो, खाली भयो। तपाईँहरूले हिसाब गर्दाखेरि नराख्दा पनि हुन्छ, त्यो सबै कुराहरू देखाउनुपर्छ भन्ने छैन, नभएको कुराहरू नदेखाउने। त्यसपछि intangible asset patent, purchase of intangible भनेर किनेको छ, बढेको छ, त्यही भएर किन्यो भनेर देखाउनु वर्किङ नोटमा गरेर, सिधै हिसाब नगर्ने। इन्भेस्टमेन्ट चाहिँ वर्किङ नोटमा गर्नु परेन, किनभने इन्कम स्टेटमेन्टमा इन्फर्मेसन छ भने मात्र राख्ने, इन्फर्मेसन छैन भने सिधै डिफरेन्स अमाउन्ट राख्ने। इन्भेस्टमेन्टमा 1 लाखबाट 1,60,000 भएको छ भने 60,000ले बढाएछ, क्यास चाहिँ 60,000ले घट्छ। यो तिनवटा राख्नु पऱ्यो। यो तिनवटाको जोड तपाईँको कति हुन्छ भने यो त गर्नु परेन, 44,000, 44,000, 44,000 minus 60,000 minus 1,05,000 गर्नुभयो भने हाम्रो आउँछ 1,21,000 है। यसमा एउटा कुरा चाहिँ छुटेछ, इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ चाहिँ छुटेछ है, मैले अघि नै त्यो गर्नु छुटेछ। इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ भनेको हाम्रो यहाँ हेर्नुहोस् त, ग्रस प्रफिट मार्जिनको तल अदर इन्कममा डिभिडेन्ड रिसिभ 20,000 छ, इन्ट्रेस्ट रिसिभ 13,000 छ, 20 र 13 जोडेर 33,000, यो चाहिँ राख्नु छुटेछ मैले है। यो 33,000 33,000 चाहिँ राख्नु पऱ्यो, सिधै राखेँ है मैले वर्किङ नोट नगरिकन। इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभमा 33,000, त्यहाँ इन्कम स्टेटमेन्टमै देख्नुहुन्छ dividend receive 20,000, interest receive 13,000 जोडेर 33,000। रिसिभ भनेपछि पैसा आउँछ, प्लस गर्नु पऱ्यो। ल यो यति गर्नुभयो भने अब यहाँ प्लस 33,000 गर्नुभयो भने हाम्रो आयो माइनस 88,000। यो चाहिँ हाम्रो इन्भेस्टिङ एक्टिभिटीको सम, माइनसमा आएको छ त्यही भएर ब्राकेटमा राखेँ है। अघि नै मैले भने माइनस गर्नुपर्ने ठाउँमा झुकेर तपाईँले प्लस गर्नुभयो भने मिलेन। अब फाइनेन्सिङ एक्टिभिटी, फाइनेन्सिङ एक्टिभिटी भनेको हाम्रो सिधै ब्यालेन्स सिटमा अपरेटिङ एक्टिभिटी चाहिँ स्टेटमेन्ट अफ प्रफिट र लसबाट सुरु गर्ने, इन्भेस्टिङ एक्टिभिटी फाइनेन्सिङ एक्टिभिटी चाहिँ ब्यालेन्स सिटबाट सुरु गर्ने, अनि इन्कम स्टेटमेन्टमा केही गरी केही इन्फर्मेसन दिएको छ भने युज गर्ने फर्मुलामा। र proceeds from issue of share capital, हेर्नुहोस् त, proceeds from issue of share capital, यसमा तपाईँले राख्नुभयो सेयर क्यापिटल भनेर इक्विटीमा दिएको छ। हेर्नुहोस् कति छ, 4 लाखबाट बढेर कति भएको छ, 6 लाख भएको छ है। यो राख्नु पऱ्यो तपाईँहरूले, proceeds from issue of share क्यापिटलमा 4 लाखबाट बढेर 6 लाख, यो लाइबिलिटी हो। इक्विटी भनेको क्यापिटल, क्यापिटल भनेको लाइबिलिटी।
लायबिलिटी भनेको जस्तो छ त्यही गर्ने, बढेको छ भने बढाएर राखिदिने, घटेको छ भने घटाएर राखिदिने। र त्यसपछि रिजर्भ अथवा नेट प्रफिट भनेको छ। यो रिजर्भ अथवा नेट प्रफिट भनेको हामीले यहाँ डिभिडेन्ड पेड निकाल्नु पर्यो भने युज गर्छौँ। डिभिडेन्ड पेड क्वेसनले दिएको छ, अटोमेटिक यो अलरेडी दिएको छ भने चाहिँ युज गर्दैनौँ, याद गर्नु होला है। यदि हामीलाई यो इन्कम स्टेटमेन्टमा तपाईँले देख्नुहुन्छ यहाँ रिटेन अर्निङको ठ्याक्कै माथि नेट प्रफिट आफ्टर ट्याक्सको ठ्याक्कै तल डिभिडेन्ड पेड भनेर 58,000 दिएको छ। यदि यो डिभिडेन्ड पेड भनेर 58,000 नदिएको भए चाहिँ तपाईँले यो रिटेन अर्निङ र रिजर्भ या नेट प्रफिट ब्यालेन्स सिटको युज गरेर निकाल्नुहुन्थ्यो। त्यो फर्मुला मैले तपाईँलाई फर्मेटमा लेखिदिएको छ। र मैले सिधै डिभिडेन्ड पेड 58,000 यहाँ राखेँ है। त्यसपछि यहाँ प्रिफरेन्स सेयर भन्ने छ, जुन ब्यालेन्स सिटमा तपाईँले देख्नु हुँदैन प्रिफरेन्स सेयर, यो खाली राख्नु होला, प्रेफरेन्स सेयर राख्नु परेन। Proceeds from other non current borrowings र रिपेमेन्ट अफ बोरोइङ, यसको लागि चाहिँ तपाईँले करेन्ट लायबिलिटी हेर्नु, के अरे सरी नन करेन्ट लायबिलिटी हेर्नु होला, करेन्ट लायबिलिटी होइन है, non current liability. 10% loans and borrowings भनेर डिभेन्चर दिएको छ, हेर्नुहोस् त 1 लाखबाट 60,000 भएको छ, घटेको छ। घट्यो भनेको रिपेमेन्ट है, लोन भनेको तिर्यो भने घट्छ, लोन लियो भने बढ्छ, यो घटेको देखिन्छ त्यही भएर तिर्यो, तिर्यो भनेपछि proceeds from other non current borrowings होइन, यो हाम्रो रिपेमेन्ट अफ बोरोइङमा राख्नु पर्यो। हेर्नु त कतिले घटेको छ, 1 लाखबाट घटेर 60,000 भएको छ है, भनेपछि कतिले घट्यो 40,000ले है। अब यहाँ तपाईँले राख्नुहुन्छ, मैले यो सबै अरू हटाइदिएँ यो वर्किङ नोटमा चाहिनेहरू, अथवा हाम्रो 1.1.10 मा गरौँ, 1.10 मा रिपेमेन्ट अफ बोरोइङ्स यसमा राख्नु होला। के के राख्नु पर्यो, Decrease in loans and borrowings अथवा डिभेन्चर, ल लेखौँ डिभेन्चर भनेर लेखौँ, या लोन्स एन्ड बोरोइङ्स। कतिले घटेको छ, 40,000ले घटेको छ है। यो लायबिलिटी घट्यो भने क्यास पनि घट्छ, माइनस 40,000। त्यसपछि फेरि इन्कम स्टेटमेन्टमा हेर्नु त, इन्कम स्टेटमेन्ट तपाईँको अदर अपरेटिङ एक्सपेन्सेसमा यहाँ तल अपरेटिङ प्रफिटको माथि प्रिमियम अन डिभेन्चर्स रिटायर्ड भनेको छ, भनेपछि प्रिमियम तिरेको छ, भनेपछि premium on debentures retired, premium on debentures retired कति तिरेको छ डिभेन्चरमा प्रिमियम 5,000 तिरेको छ, यो 5,000 पनि राख्नु पऱ्यो भनेपछि -40 र -5 गरेर -45 गर्नु पऱ्यो। यदि प्रिमियम नदिएको भए सिधै 40 मात्रै हुन्थ्यो, सिधै लेख्दा हुन्थ्यो, तर यहाँ प्रिमियम पनि भएकोले प्रिमियम पनि तिरेको छ, प्रिमियम पनि तिर्दाखेरि 40,000 डिभेन्चर, 5,000 प्रिमियम, 45,000। यति तिनवटा कुरा तपाईँले राख्नु पऱ्यो है। सेयर क्यापिटल, प्रेफरेन्स सेयर छैन। बरोइङको केसमा तपाईँले ब्यालेन्स सिटमा हेर्नु के गरी बढेको छ भने यो तपाईँले देख्नुहुन्छ नि डिभेन्चर भन्ने नन करेन्ट लायबिलिटी भन्ने हेडिङमा लोन्स एन्ड बरोइङ्स डिभेन्चर 1 लाखबाट बढेको छ भने चाहिँ यो proceeds from other non current बोरोइङमा राख्ने, पैसा आउँछ, बढ्यो भने पैसा आउँछ प्लस गर्ने, घटेको छ रिपेमेन्ट अफ बोरोइङमा राख्ने, तर प्रिमियम पनि राखेर, र डिभिडेन्ड पेड भनेको नि तपाईँको इन्कम स्टेटमेन्टबाट आउँछ। ल अब हाम्रो फाइनेन्सिङ एक्टिभिटीमा कति भयो त, net cash flow from financing activity है त, यो कति भयो भने 200 -45 र -58 गर्दाखेरि तपाईँको 97,000 पोजिटिभ आएको छ। हेर्नु है, पोजिटिभ आएको छ, पोजिटिभ नै राख्नु, 97,000 गर्नु। ल अब net increase in cash and cash equivalent भनेपछि 1 + 2 + 3, 3मा कति आएछ हेर्नुहोस् त, 3मा आएछ हाम्रो 97, 2मा आएछ -88 र 1मा हाम्रो आएछ 143, पोजिटिभ छ भने चाहिँ प्लस 1,43,000 गर्दाखेरि हाम्रो आयो 1,52,000 पोजिटिभ आएछ। हेर्नुहोस् है, 1,52,000 पोजिटिभ आएछ भने चाहिँ तपाईँले 1,52,000, नेगेटिभ आएछ भने नेगेटिभ नै राखिदिनु। अनि ओपनिङ क्यास अथवा cash and cash equivalent at the beginning, यसको लागि तपाईँले हेर्नु यहाँ करेन्ट एसेट, करेन्ट एसेटमा क्यास एन्ड क्यास इक्विभ्यालेन्ट देख्नुहुन्छ। ओपनिङ भनेको 2023 को कति त 80,000। ल अब 152मा 80 जोड्नुहोस् त क्यालकुलेटरमा, 152मा प्लस 80 जोड्नुहोस् त कति आयो 232। हेर्नुहोस् त यहाँ 232,000, 2,32,000 ठ्याक्कै हाम्रो क्लोजिङ क्यास ब्यालेन्स जति छ त्यति नै आयो। ल यति गऱ्यो भने हाम्रो क्यास फ्लो स्टेटमेन्ट एनएफआरएस फर्मेटबाट पुरा भयो। यो cash and cash equivalent at the end के गरी हाम्रो यो क्वेसनले दिएकै क्यास एन्ड क्यास इक्विभ्यालेन्टको 2024 को ब्यालेन्ससँग केही गरी मिल्छ भने चाहिँ हाम्रो एन्सर मिल्यो, मिल्दैन भने एन्सर मिलेन। मिलेन भने हातिनु पर्दैन, बिस्तारै तपाईँले माथि सबै ट्रान्ज्याक्सनहरू चेक गर्नु होला। केही गरी मिल्दै मिलेन भने पनि हातिनु पर्दैन, मिलेको जति स्टेपहरू तपाईँले मार्क्स पाउनुहुन्छ। र यस्तै प्रकारको क्वेसनहरू तपाईँहरूले खोजेर ट्राई गर्नुहोला। मैले ग्रुपमा सेयर गरेको छु तपाईँहरूको अगाडि, म टिम्समा पनि राखिदिन्छु, त्यो सेयर गर्नुहोला र तपाईँहरूलाई केही कन्फ्युजन भएमा सोध्नुहोला।